चाहिँ सेतो छ। सेतोको अर्थमा धेरै व्याख्या गर्दिनँ, अलिकति गर्छु। यो सेतोले चाहिँ के कुरा देखाउँछ गरे भने निष्कलङ्क, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्, होइन? अब यो सेतोले चाहिँ सेतोमा धेरै प्रकारको दाग लाग्न सक्छ। अलिकति मैला भयो भने पनि सेतोमा टाढैबाट देखिन्छ। हामी विश्वासीको जीवन भनेको त्यस्तो। हालेलुया। ताली बजाउनु भएन नि त है। त्यसकारण हामीले यहाँनिर सेतो रिबन काट्दैछौँ है। अनि हाम्रो ज्येष्ठ नागरिक हाम्रो बेथानी मण्डलीको चाहिँ यो कैँचीले यो सेतो रिबन काट्नुहुनेछ। ल, दिदी हात ठाउँमा भन्ने रिबन काट्नु। ल ल है, ल ल काट्नु, ल ताली बजाउनुहोस्। ल है, रिबन चाहिँ काट्यो। अब हामीले यो ब्यानर पनि खोल्नु पर्ने हुन्छ, होइन? अब भाइले यता तपाईँ सबै ए, यता। ल, अब ब्यानरको लागि चाहिँ भाइले चाहिँ सिकाउनुहुन्छ। ल, सिकाउनु भयो, तपाईँले आफै सिकाउनुहोस्, तपाईँले हात लगाइदिनु। ल है, ए ल ताली बजाउनुहोस्। ल है, ल हाम्रो ओपन सबभन्दा बुढो त दिदी नै हो के अरे, त्यस पछाडि ल दिदी म चाहिँ ल फाइदा छोडिदिन्छु। बत्ती चाहिँ तल ल। हाम्रो सानो बच्चा कोही पनि भएन। तिम्रो नाम के हो? हँ? के अरे होइन? कति वर्ष भयो? 15 वर्ष। 15 वर्षभन्दा कलिलो को छ? कति हो? 15। को न जेठो अझै?
के जेठो?
को? ऊ जेठो? ल, काम छ ल यता। तिम्रो नाम के हो?
यता हेरौँ है, चेलाहरूले सबैले यता हेरौँ।
विवेक। ल, विवेक।
पछि सम्झनाको निम्ति राखिदिन्छ।
हँ?
एउटा चेला उहाँ पनि हुनुहुन्छ नि,
ल।
उहाँ हुनुहुन्छ अगुवाहरू है।
मैले यो कसलाई सामान लगाएको थिएँ अघि? यसलाई चाहिँ हामी समात्छौँ। ल, दाहिने हात लगाउनु है। यो आठौँ गुरुको ओपनले कार्यक्रम समात्नु। नचोएर है, नचोएर त्यहाँ
ठाडो गराउनु है, ठाडो गराइदिनु बाबु।
ल, यहाँ राख्नु, बिस्तारै राख्नु है। एउटा ल धरेर राख्नु। अहिले ताली बजाउनु भएन। धन्यवाद। दिदीलाई हामी ताली बजाइछौँ। यो बत्तीले चाहिँ के कुरा देखाउँछ? अँध्यारोमा पनि उज्यालो देखाउँछ है। त्यसपछि यो मोमबत्ती हो। बत्ती घट्दै जाँदाखेरि अरूलाई उज्यालो हुँदै जान्छ। हाम्रो क्रिस्चियन जीवन एक प्रकारले के खालको हो? हामी घमण्ड गर्दैनौँ, हामी चाहिँ डाही गर्दैनौँ, हामी ठिक गर्दैनौँ। यो ओपनली कार्यक्रम गर्दै गर्दाखेरि यो बत्ती घट्दै घट्दै जान्छ, आफू चाहिँ सकिन्छ, सारा संसारलाई चाहिँ उज्यालो सत्यता दिन्छ, ज्योति दिन्छ। आमेन।
आमेन।
अब हामी अहिले परिचय कार्यक्रम गर्नेछौँ। जय मसीह भन्नु भएन। ल, अब पढ्नुहोस्। धन्यवाद। मेरो पनि जय मसीह है। यसको साथसाथै के कुराहरू भन्नुपर्छ यहाँनिर? चेलापन एक त आफैमा चेलापन छ, दोस्रो चाहिँ अनुशासन अनि आचार संहिताको कुराहरूलाई पनि ध्यान दिनु होला। हाम्रो यहाँ हर्क भाइ हुनुहुन्छ, ऊ के अरे खडक बाबु हुनुहुन्छ, ऊ हाम्रो देवी सरा बहिनी पनि हाम्रो चर्चको अगुवा हुनुहुन्छ, ऊ सानो मण्डलीको। हाम्रो के अरे हर्क भाइ चाहिँ वृद्ध समितिको अगुवा हुनुहुन्छ।
जय मसीह। मेरो नाम मेरो चर्चको नाम चाहिँ सेन्ट मेरिज मण्डली, पास्टरको नाम चाहिँ घर चाहिँ जुन।
घर नभन्नु होला, घर चाहिँ नभन्नु होला। जय मसीह भन्ने नाम के अरे? रिना खप्तरी होइन? रिना खप्तरी। मेरो मण्डलीको नाम शान्ति एजी मण्डली हो। अनि मेरो पास्टरको नाम टङ्क घरती मगर होइन? ए भद्रकाली घरती मगर होइन? ल धन्यवाद।
जय मसीह। मेरो नाम चाहिँ दिपा घरती मगर। मेरो मण्डलीको नाम चाहिँ शान्ति एजी मण्डली हो। मेरो पास्टरको नाम चाहिँ भद्रकाली घरती मगर। सबैजनालाई जय मसीह।
जय मसीह।
धन्यवाद सबैजना जय मसीह। मेरो नाम चाहिँ भावना मगर। मण्डलीको नाम चाहिँ शान्ति एजी चर्च। पास्टर आमाको नाम चाहिँ भद्रकाली घरती मगर। फेरि पनि सबैजना जय मसीह। मेरो नाम चाहिँ भेटकला रन्जाली। चर्चको नाम चाहिँ शान्ति एजी चर्च। पास्टरको नाम चाहिँ भद्रकाली घरती। सबैजना जय मसीह।
Thank you.
सबैजना जय मसीह।
जय मसीह।
मेरो नाम देवी सरफुन। मेरो मण्डली चाहिँ बेथानी एजी। मेरो बेथानी शान्ति एजी।
बेथानी शान्ति भन्नु, बेथानी शान्ति।
मेरो पास्टर बुवाको नाम गङ्गाबहादुर नेपाली।
धन्यवाद।
परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। मेरो नाम चाहिँ निशा विक। अनि हाम्रो मण्डलीको नाम चाहिँ बेथानी एजी चर्च आमा मण्डली। अनि पास्टर बाबुको नाम चाहिँ बालकुमार राणा।
धन्यवाद।
जय मसीह। मेरो नाम चाहिँ हिमानी राणा। मेरो मण्डलीको नाम चाहिँ बेथानी एजी चर्च। अनि हाम्रो पास्टर बाबुको नाम चाहिँ बालकुमार राणा। जय मसीह।
Thank you.
मेरो नाम चाहिँ योग्यराज बुढा। मेरो चर्चको नाम चाहिँ बेथानी अनुग्रह चर्च। मेरो पास्टर बुवाको नाम चाहिँ दानियल बस्याल। फेरि पनि सबैलाई
Thank you.
मेरो नाम चाहिँ युवराज सुनार। अनि मेरो चर्चको नाम चाहिँ बेथानी एजी चर्च। अनि मेरो पास्टर बुवाको नाम चाहिँ रेभरेन्ड पास्टर बालकुमार राणा। फेरि पनि सबैजनालाई जय मसीह।
धन्यवाद।
मेरो नाम चाहिँ इनुष्का मगर। अनि मेरो चर्चको नाम चाहिँ बेथानी अनुग्रह चर्च। अनि मेरो पास्टर बुवाको नाम चाहिँ दानियल बस्याल।
ल धन्यवाद।
फेरि भन।
बस्याल। मेरो चर्चको नाम बेथानी अनुग्रह चर्च। अनि त्यसपछि मेरो पास्टर बुवाको नाम चाहिँ दानियल बस्याल।
धन्यवाद। ल
परमेश्वर धन्यवाद। सबैलाई जय मसीह। मेरो नाम भन्नुपर्दा हकबहादुर प्रधान। मेरो बेथानी चर्च पास्टरको नाम भन्दा बालकुमार राणा। जय मसीह सबैलाई।
जय मसीह। मेरो नाम खुलक बहादुर रोकाए। मेरो चर्चको नाम बेथानी एजी चर्च। पास्टर बुवाको नाम बालकुमार राणा।
ल धन्यवाद। अब सरहरूले तपाईँलाई आज र भोलि पछिसम्म चाहिँ साथसाथै तपाईँहरू अप्ठ्यारो नमान्नु होला, सोध्नु होला है। वल्तिपल्टी साथीसँग टिचरहरूसँग सोध्नु होला। हामी सिक्ने ठाउँमा छौँ। हामी त्यो शनिबारको सङ्गतिमा आत्मिक भएर टक्क नबसौँ है, सिक्नुपर्छ। चाहिँ आफ्नो ठाउँमा सेवा।